हेलो गाइज, आज चाहिँ म मुढे घारमा रानीको निरीक्षण गर्दैछु। क्विन सेलहरू कतिको बनाएको छ हेर्न गइरहेको छु। म पहिला चाहिँ अलिअलि धुवाँ लगाएर मौरीलाई अलिक नटोकोस् भन्नको लागि धुवाँ लगाउँछु। थोरै धुवाँ लगाइसकेपछि मैले घारको ढक्कन खोल्छु। घारको ढक्कन खोलिसकेपछि मैले फेरि भित्रपट्टि रहेका मौरीहरूलाई पनि धुवाँ लगाउँछु अनि क्विन सेलहरू कतिको बनाएको रहेछ म त्यसको निरीक्षण गर्छु। मैले चाहिँ घारको ढक्कन खोलिसकेँ र ढक्कनलाई तल राखेको छु। तल राखिसकेपछि मैले भित्रपट्टि भएका मौरीहरूलाई धुवाँ दिएँ। धुवाँ दिइसकेपछि मौरीहरू बिस्तारै आफ्नो त्यो चाका छोडेर अलिक भित्रपट्टि गए। भित्रपट्टि गइसकेपछि मौरीहरू क्रमशः भित्रपट्टि जाँदैछन्। चहलपहल बढिरहेको छ धुवाँ पर्दाखेरि। घारमा हेरेको लगभग प्रत्येक चाकामा एउटा क्विन सेल बनाएको रहेछ। प्रत्येक चाकामा एउटा क्विन सेल बनाएको रहेछ। लगभग चाका 10-12वटा थियो होला। प्रत्येकमा एकवटा क्विन सेल कसैमा बनिसकेको र कसैमा भर्खर बन्न लागेको रहेछ। यस्तै भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मौरीहरू धुवाको कारण एकदम छटपटाइरहेका र रिसाइरहेका पनि छन्। यहाँ यताबाट हेर्दाखेरि 3-4वटा क्विन सेलहरू देखिएको छ। म यसलाई छुट्याउन गइरहेको छु। जुन चाकामा परिपक्व टाइपको क्विन सेल छ त्यसलाई निकालेर म अर्को घारको फ्रेममा फिट गर्छु। अनि त्यसपछि हो चाहिँ देखिएको क्विन सेललाई मैले अर्को घारमा हाल्छु। घारमा हो चाहिँ क्विन सेल हालिसकेपछि मौरीहरू पनि मैले थोरै मौरीहरू पनि राखिदिनेछु। हो तलपट्टि रहेको सानो घारमा मैले राख्छु। मैले घारमा अलिकति राखिसकेको छु। यहाँ यस्तो टाइपको क्विन सेल छ, मैले घारमा हालिसकेँ तलपट्टि र उतापट्टि नै अरू क्विन सेलहरू रहेका छन्। यहाँबाट खासै छ्याङ्ग देखेको छैन। अहिले चैतको महिना भएकोले क्विन सेलहरू धेरै हाल्ने गर्दछ। त्यही भएर मौरीहरू धेरै छुट्टिने समय पनि चैत वैशाख नै हो। तलपट्टि रहेको त्यो घारमा मैले मौरीहरूको 3टा चाका राखिदिएको छु। चाका राखिसकेपछि मैले उतापट्टिबाट अर्को पाखापट्टिबाट मुढे घारको अर्को पाखापट्टिबाट थोरै मौरी निकालेर त्यहाँ हाल्छु, त्यस घारमा हाल्छु। मैले अर्कोपट्टिको घार, त्यही घारको अर्कोपट्टिको ढक्कन खोलेँ र त्यहाँबाट थोरै मौरी उठाएर अर्को नयाँ घारमा हाल्छु। बिस्तारै थोरै उठाउँदै मैले अर्को घारमा हाल्दैछु। यहाँ माथिपट्टि साङ्ले पनि रहेको रहेछ।
साँग्लेर मैले धपाइदिएँ। थोरै हालेको मौरी यहाँ भित्रपट्टि गइरहेको छ। तिनवटा चाहिँ मैले चाका राखिदिएको थिएँ। एउटा दुईवटा मौरीले मेरो हातमा पनि टोकिदिएको थियो। अझै 3-4 मुठी जति मौरी निकालेर मैले नयाँ घरमा हाल्छु। मेरो हातमा मौरीले टोकिरहेको छ। कुनै पनि सुरक्षाको सामग्री युज नगरेको कारण पनि हुनसक्छ, या फेरि धुवाँ प्रयोग नगरेर पनि हुनसक्छ। मैले त्यसरी अलिकति धुवाँ लगाइदिएँ। धुवाँ लाउँदै थोरै मौरी उठाएँ। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मौरीलाई उठाउँदै मैले रानी नपरोस् भनेर मैले हेर्दै हाल्दै गरिरहेको छु, किनकि मैले त्यहाँ पहिले नै क्विन सेल भएको चाकालाई राखेको छु। फोनबाट भिडियो बनाएको हुँदा भिडियो खासै राम्रो छैन, त्यही पनि म आफैले बनाएको हुँदाखेरि भिडियो थोरै छ्याङ्ग नआएको पनि हुनसक्छ। थोरै मौरी निकालेँ, फेरि हालेँ। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतापट्टि पनि हेरेँ, यतापट्टि पनि यस्तो टाइपले मौरी आएर बसेको रहेछ अर्को पाखापट्टि। र मैले दुईपट्टि ढक्कन बन्द गरिदिएँ। ढक्कन बन्द गरेर अर्को चाहिँ मौरी घार खोज्ने राखेँ यहाँ। हस् त, धन्यवाद, बाई बाई।